सुन्नुहोस् है, कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको 2-3 दिनपछि पिसाब पोल्ने, छिनछिनमा पिसाब गर्न जान मन लागिरहने अथवा यौनाङ्गबाट लिङ्ग अथवा योनिबाट चाहिँ पिप जस्तो पदार्थहरू, सेतो पहेँलो खालको पदार्थहरू चाहिँ बगेमा चाहिँ यो चाहिँ यौन रोगको लक्षण हो। अथवा यौनाङ्ग धेरै चिलाउने, पोल्ने हैन, अथवा पोल्ने खालको घाउ खटिराहरू केही आयो भने यो चाहिँ यौन रोगको लक्षण हो। अथवा 3 हप्ता 4 हप्तामा चाहिँ नदुख्ने, नचिलाउने टाँकको बटन जस्तो घाउहरू जो चाहिँ भिरिङ्गीमा देखिन्छ, यस्तो घाउहरू आएमा अथवा चाहिँ 4 हप्ता 6 हप्तामा चाहिँ मुसा जस्तो दानाहरू आएमा चाहिँ यौन रोगको लक्षण हो। सामान्यतया धेरै यौन रोगको लक्षण चाहिँ 3 महिनाभित्रै आउँछ। 90% भन्दा बढी यौन रोगको लक्षण 3 महिनाभित्रै आउँछ। 3 महिना पछाडि पनि यौन रोग आउन त सक्छ, तर एकदमै कम यौन रोगहरू चाहिँ 3 महिनापछि देखिन सक्दछ। असुरक्षित शारीरिक सम्बन्ध भएको केही समयमा कुनै पनि प्रकारका परिवर्तनहरू यौनाङ्गमा देखेमा चाहिँ आफ्नो नजिकको छाला तथा यौन रोग विशेषज्ञलाई जचाउन जरुरी छ। र अर्को कुरो, कुनै लक्षणै देखिएन भने पनि यौन रोग आउँदैन भनेर भन्न सकिँदैन। धेरै यौन रोगहरू छन् जसको चाहिँ लक्षण देखिँदैन, रोग लागेको हुन्छ, लक्षण देखिँदैन। तपाईँहरूले सबभन्दा राम्रो के गर्ने भने कुनै प्रकारको लक्षण देखिए डाक्टरलाई देखाउने, लक्षण देखिएन भने 3 महिनामा चाहिँ एकपटक सबै ब्लडको रगतको जाँचहरू गरेर यौन रोग छ कि छैन भनेर एउटा चाहिँ ढुक्क भएर बस्न चाहिँ म तपाईँहरू सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यदि असुरक्षित शारीरिक सम्बन्ध भएको छ भने।